तपाईँ कहाँबाट हुनुहुन्छ?
म धनुषाबाट छु, महेन्द्र यादवमा
अनि तपाईँले चाहिँ गोविन्द केसी चाहिँ काबिल राजा हुन काबिल हुनु भनेर तपाईँ एक्लैले भन्ने कसरी हिम्मत भयो तपाईँ?
हो। मेरो नजरमा बाल ब्रह्मचारी छ, उसको चाहन परिवार छैन, हामी नै उसको बाल बच्चा हो, त्याग तपस्या छ।
तपाईँ हो, म होइन, हामी नभन्नुहोस् न, म हो भन्नुहोस्।
किन छैन? नेपालभरि छ उसको बाल ब्रह्मचारीको को हुन्छ?
होइन, त्यो होइन, हामी होइनौँ, म मान्दिनँ क्या, तपाईँ आफूलाई मात्रै भन्नुहोस् न।
किन होइन? एकछिनको लागि तपाईँ नमान्नु, सुन्नु न,
जबरजस्ती हो भन्न पाइन्छ? जबरजस्ती हो भन्न पाइन्छ?
तपाईँ पनि उसको सन्तान हो भन्न पाइन्छ तपाईँले?
सुन्नु न, फेरि इतिहासमा जानु तपाईँ। जो ऋषि मुनि हुन्छ नि, संसारको सन्तान उसैको छ, उसको कोही पनि छैन।
अरू गोविन्द केसी ऋषि मुनि होइन एक हिसाबले हो।
हो, ब्रह्मचारी भनेको के हो?
ब्रह्मचारी र ऋषि मुनिसँग दुईटा फरक प्रसङ्गहरू।
हुन्छ हुन्छ हुन्छ।
ब्रह्मचारी त जो पनि केसमा फसाएर भट्याएको नि थियो त।
ब्रह्मचारी तपाईँ प्यान्ट सर्ट लगाएर बन्नु, चाहे महान महान जटा बनाएर बन्नु, बाल ब्रह्मचारी जो छ नि, जो जन्मदेखि धरती पर त्यस्तै छ, त्यसमा धेरै पावर हुन्छ।
त्यसो त के अरे रामदेव बाबा छ नि ब्रह्मचारी त।
रामदेव बाबा पनि ब्रह्मचारी छन्,
छ ब्रह्मचारी कि त्यो उसको मै राजा बनाऊ यहाँ नेपालको।
होइन
राजा लिएर आउनु उहाँलाई?
त्यही त म हजुरहरूलाई सोधेको, इन्डियनको म यहाँ नेपालको राजा
अनि बाल ब्रह्मचारीलाई राजा बनाउने भने त।
होइन, राजा त अब बालेन शाह भयो नि त अब।
बनाइदिनु। बालेन शाह राजा कहाँ छ? उसले त प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री छ।
त्यही त हो नि, अब
अरूमा कहाँ कुर्सी मिलाउँछ तपाईँहरू?
अनि
महाराजा हो त, महाराजा।
महाराजा हो।
कहाँको बालेन शाह, कहाँको चाहिँ
होइन होइन,
बालेन शाहसँग अरूलाई दाज्ने मिल्छ?
गोविन्द केसी?
बालेन शाह आज छैन भोलि छैन, गइहाल्छ, तर राजा जाँदैन।
राजा पनि
सुन्नु न, कहाँको बालेन शाह,
जाँदैन।
गइहाल्छ नि,
हजुर,
कहाँको गोविन्द केसी के?
राजा पनि गइहाल्छ।
राजा जान्छ, धेरै टाइममा जान्छ। उसको अब आफ्नो गल्ती कर्मले, आफ्नै चल्नुको ढङ्गले विनाश हुन्छ राजाले, तर
भनेपछि सबै खाएर सकेर बल्ल जाने हो।
सुन्नु न,
राजा विनाश हुँदैन।
बहिनीलाई चाहिँ बालेन्द्र शाह पनि त 50 वर्ष राज्य गर्छ कि के थाहा।
होइन, बालेन्द्र शाह के छ तपाईँको, यो के भनेको छ, यो कुनै कुनै ठाउँमा यो केपी ओलीले भनेको कुरा कस्तो हुन्छ नि, ए यो हाहुको सरकार हो, मलाई त्यस्तो पनि लाग्छ। उसको केपी ओलीको भनाइ पनि ठिकै छ, हाहु जस्तो कुरा गरिरहेछ।
अनि हजुर
अब एकछिनको लागि सुन्नु, राजै मान्नु बालेनलाई, बालेन किन नबोल्ने राजा छ त? राजा भए भने बोल्नु पर्यो नि।
राजा त वर्षमा एकचोटि बोल्छ
राजा कहाँ बोल्छ त नि?
राजा त
अरे,
राजा बोल्दैन नि।
शान्त भएर चुप्प लाएर प्रशान्त महासागर जस्तो बस्छन्।
किन बोल्दैन? राजा पनि बोल्छ त कानुन बन्छ, त्यो बालेन बोलेपछि कानुन बन्नु पर्यो नि।
अस्ति बोल्यो नि त, बोल्यो नि त,
अस्ति बोले त संसदमा,
के बोल्यो?
बोल्यो,
के बोल्यो?
सुन्नु भएन?
सुन्नु भएन।
नेपालले मैले प्राइम मिनिस्टर बनेपछि मलाई बल्ल थाहा भएछ कि नेपालले पनि भारतको जग्गा मेचेको छ।
के थाहा भयो?
अब मिच्यो होला त, अब बालेन्द्रले
मिच्यो होला।
के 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 अभिव्यक्ति छ बालेनको?
भन्यो त।
नमिचिकन भन्यो त त्यसो भए।
यो के अभिव्यक्ति हो बालेनको? राष्ट्रघाती, राष्ट्रद्रोही अभिव्यक्ति हो।
त्यो त एमाले भनिहाल्छ नि।
को एमाले भन्छ? म भनिरहेको छु यहाँ, एमालेको भनाइ हो। तपाईँ निजी स्वार्थले पत्रकारिता गर्छ, उहाँले जति यहाँ सेनमा धरनामा आन्दोलनमा छ सबै निजी स्वार्थले छ।
हो हो,
म के को स्वार्थले यहाँ बसिरहेको छ? यहाँ भोट मेरो
त्यो
तपाईँको पनि निजी स्वार्थ छ कि
परेको
पनि स्वार्थ हो, यो पनि स्वार्थै हो।
गोविन्द केसीले परिचालन गरेको?
स्वार्थ नभएको मान्छे कोही हुन्न, स्वार्थी नै हो मान्छे।
होइन, राष्ट्रको स्वार्थ छ हाम्रो छ,
मान्छे भनेको स्वार्थी हो।
तपाईँ सुन्नुहोस् न,
मसँग स्वार्थ छ,
हो, अनि स्वार्थी
गोविन्द केसीको स्वार्थले तपाईँ
सामूहिक सार्वजनिक छ मसँग।
छैन भन त, स्वार्थ भएर छैन भन्ने मिल्छ?
कस्तो हाम्रो स्वार्थ कस्तो छ?
गोविन्द को खराब हो,
गोविन्द केसीलाई राजा बनाउनु पर्यो भनेर
सार्वजनिक स्वार्थ छ
ए गोविन्द
आउनु भएको के?
मसँग।
केसी राजा चाहियो तपाईँलाई? गोविन्द केसीलाई राजा बनाउनु खोज्छ तपाईँले?
होइन, बनाउनु खोजेको छैन। म सोधेको तपाईँहरू को छ तपाईँ नजरमा? बाल ब्रह्मचारी छ डाक्टर गोविन्द केसी, उसको बाल बच्चा
तपाईँ मिल्दैन।
भनेपछि देशलाई बाल ब्रह्मचारी बनाइदिनु तपाईँले।
छोराछोरी कोही पनि छैन। त्यस्तो मान्छेलाई बनाएपछि उसले कसैको बर्बाद गर्दैन, हाम्रो देशको पनि बर्बाद गर्दैन, कुनै सन्तानको पनि बराबरी
सुन्नु त, बाल
हामीलाई त तपाईँ राम्रो,
हिस्सा दिन्छ त्यसको।
ब्रह्मचारी हो भने त सन्तान उत्पादन हुन त के गर्ने त?
हजुर,
देशमा चाहिँ निसन्तान बनाउने देशलाई?
किन तपाईँ हामी के?
बाल ब्रह्मचारीको अर्थ के?
तपाईँ हामी के?
त्यही त बाल ब्रह्मचारीको अर्थ के?
हामी गोविन्द केसीको सन्तान होइनौँ।
ऊ छ, तपाईँ छैन, म त छैन नै।
अनि तपाईँ भन्दै हुनुहुन्छ कि बाल ब्रह्मचारीलाई चाहिँ राजा बनाउने।
संसारमा सबै ऋषि मुनि भइहाल्छ त दुनियाँ कसरी?
बाल ब्रह्मचारीलाई राजा बनाइसकेपछि
हजुर,
सबै ब्रह्मचारी भइहाल्छ नि।
देशमा तपाईँको सन्तान उत्पादन नगर्ने भयो भने त के गर्ने?
कसरी भइहाल्छ सबै बाल ब्रह्मचारी? जो सृष्टि गरेको छ कसले? यो भगवानले सृष्टि गरेछ, यो ऋषि मुनिसँग जोडेको छ नि त। त ऋषि मुनि के भनेछ? मेरै जस्तो राजालाई पनि भनेको छ त्यो जोगमा बाल ब्रह्मचारी बन्नु।
अनि फेरि ऋषिमुनि भनेपछि टक्क तपाईँको जस्तै दारी आएको, टक्क पालेको, गोविन्द केसी चिल्लो के को
दारी,
जङ्गलमा तपाईँ
ए हामी दारी पालेको छ, तपाईँ मलाई ऋषि मुनि हेर्छ?
यो दारी होइन, यो के हो यो?
दारी होइन त।
त्यो दारी छ त ऋषि मुनि भइगयो। यहाँ के छ? यहाँ के छ?
त्यो त कपडा छ।
यहाँ के छ? यहाँ हाफ प्यान्ट छ, टी सर्ट छ, हिरो मान्छे छु म।
गोविन्द झन् हिरो छ, कोट लाउँछ,
यो पैसा नभएर मेरो यस्तो लाटाजाटा भइसकेको छ, पैसा नै छैन मसँग, त्यो कारणले।
गोविन्द केसी त चिल्लो परेर हिँडेका छन्।
भनेपछि
कोट लाएर हिँड्छ।
किन नहिँड्नु?
तपाईँ भन्नुहुन्छ ऋषिमुनि, बाल ब्रह्मचारी, योगी भन्नुहुन्छ गोविन्द केसीलाई।
हो हो हो, त योगीको पहचान के हो? जाटा पालेर भिख माग्नु? म कसैसँग मागेको छु? यहाँ कति दिन भइसक्यो तपाईँ सोध्नु कोसँग के मागेको छ? म
तपाईँ बन्नु नि त राजा,
योगीको वस्त्र चाहिँ वस्त्र
किन भन्नु? म
त
किन?
तपाईँको म भन्छु बन्नु बनिहाल्छ?
हामीलाई त प्रधानमन्त्री बन्नु छ क्या राजा।
अनि तपाईँको मसँग क्यापेसिटी छैन है, अर्कोसँग छ भने तपाईँलाई कसरी थाहा भयो?
बन्नु न तपाईँ। हजुर हजुर, कोसँग क्यापेसिटी छ? डाक्टर गोविन्द केसीसँग क्यापेसिटी छैन।
कसरी थाहा भयो तपाईँलाई?
कसरी थाहा पाउनुभयो?
उसले धेरै मसँग मदेखि धेरै सिनियर छ, पढाइ लिखाइमा पनि, त्याग तपस्यामा पनि सिनियर छ।
सिनियर हुँदैमा हुन्छ?
त्योभन्दा सिनियर बाबुराम भट्टराई कस्ता सिनियर थिए?
कस्ता कस्ता सिनियरहरू त फेल भइसके।
बाबुराम भट्टराई सिनियर छ, बाबुराम भट्टराईको छोराछोरी छ, जो बुढी छ,
अब यहाँ सिनियरले त सबै बिदा भएर जुनियर आएर चलाउँदैछन् कि देश थाहा पाउनु भएको छैन।
छ चलाउँछ
केपी ओली खतरा सिनियर थिए, छोराछोरी पनि
हो।
सबैभन्दा सिनियर
केपी ओलीले
अमर थिए,
उनी
बुढी
बालबच्चा छैन।
थिए,
छ नि त, बुढी छ नै, बिहे गरेको छ नि केपी ओली।
राम्रा थिए। अरे
डाक्टर गोविन्द केसी खोइ
किन बिहे गर्न नपाउनु के मान्छेले?
बुढी त राम भगवानको पनि बुढी थिए नि, देख्नु भएन?
छ त्यो हो, त राज चलाएछ कसरी?
कृष्णको गोपिनीहरू थिए।
तर राजा बन्ने त नि सबै विवाहित मात्र छ, अविवाहित कोही पनि राजा बन्ने छैन संसारमा अहिलेसम्म।
जबसम्म उसको सत छ तबसम्म।
राजाहरूको झन् धेरै धेरै श्रीमती थिए, तपाईँलाई थाहा छ कि छैन?
होइन, म कहाँ भन्छु त विवाहितै बन।
ब्रह्मचारी चाहियो
म भनेको छ डाक्टर गोविन्द केसी बनोस् एकछिनको लागि।
रामको, कृष्णको,
तपाईँ कसलाई बनाउन राजा?
जम, हामी त राजा नबनाउनु
बालेन्द्र शाह
बालेन्द्र शाह त बनिसक्यो त किन यहाँ हल्ला गर्नु आएको?
भएको छौँ।
ऊ त राजा छँदैछ।
तपाईँ मेरो हल्ला गर्न आउनु भएको छ कि किन गर्न आउनु भएको छ हल्ला यहाँ माइतीघरमा?
को हाम्रो देश भ्रष्टाचार मुक्त बनाउनुको लागि यहाँ बसेको छ।
किन सरकारले किन दुःख दिइरहनु भएको छ?
बालेन्द्र शाहको सोना कहाँबाट आयो?
तपाईँ यहाँ बस्दैमा मुक्त हुन सक्छ देश?
फ्याक्टरी हो। हुन्छ हुन्छ, जसरी
भ्रष्टाचार मुक्त कसरी हुन्छ?
कसरी हुन्छ?
मैले बसेको छ त्यसरी पुरै नेपालको नागरिक बसौँ न यहाँ आएर।
अनि खाने के नेपाललाई
नखाइकन भयो नि, काम नगर्ने।
अनि नि बल्ल बल्ल थाहा लाग्छ कि कसरी हुन्छ भ्रष्टाचार मुक्त। जति नेपालको नागरिक छ सबै यहाँ आएर बसौँ न।
तपाईँ त भन्दै हुनुहुन्छ देशका सबै जनताहरूलाई चाहिँ बिहे नै नगर ब्रह्मचारी बस भन्न आउनु भएको तपाईँ।
होइन होइन, त्यस्तो होइन, सृष्टि विनाश गर्नुको लागि म बसेको यता, सृष्टिको हराभरा बनाउनुको
त्यस्तै हो त कुरा बुद्धहरू त।
तपाईँ त धनुषा कुन ठाउँ तपाईँ घर?
लागि बसेको हो। धौन्चैमा हो,
धनुषाको धनुषा नगर
भन्नु सक्नु ठाउँ धर्नामा
धौन्सा धाम धरनामा धरना हो।
अनसन त होइन, धर्ना हो।
अनसन बस्नुहुन्न।
कहाँ अनसन बस्नु?
गोविन्द केसीलाई चाहिँ तपाईँ राजा बनाउनु खोज्नुहुन्छ।
गोविन्द केसी त अनसन बस्यो नि है,
हजुर,
उहाँ त धेरै अनसन बस्ने मान्छे हो नेपालको इतिहासमा।
हो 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 हो,
तपाईँ नि बस्नु।
तपाईँ चाहिँ नबस्ने उहाँलाई, तपाईँ शिष्य जस्तो मान्छे गर्नु पर्दैन।
कहाँ सक्छु म? मैले त तपाईँको भन्यो, उसले धेरै सिनियर छ म भन्दा, उसको कुरै नगर्नु सिनियरको बारेमा, हामीसँग उसँग तुलनात्मक गर्नु।
तपाईँको सिनियरबाट जुनियरले सिक्ने हो के
सिकेको छु तब उसले धरना बसेछ, सत्याग्रह दिएछ त म अनसन बसेको छ त म धरनाबाट सिकिरहेको छु।
गोविन्द केसीलाई भेट्नुभयो? गोविन्द केसीलाई भेट्नुभयो?
भनेपछि तपाईँ चाहिँ
आज धरना, भोलि सत्याग्रह आउँछ, पर्सि अनसन हुन्छ, सिकिरहेको छु नि म।
भनेपछि जेरोबाट जाँदै हुनुहुन्छ, जेरो लेभलबाट जाँदै हुनुहुन्छ।
हजुर, जिरोबाट म स्टार्ट गरेको मान्छे हो, जिरोबाट। हाम्रो नेपाल पनि सुन्नु, जिरोबाट सतको लागि स्टार्टिङ छ। सतको लागि हाम्रो नेपाल पनि स्टार्ट भइरहेछ जिरोबाट। तपाईँ यो पनि सुन्नु,
कति भयो यहाँ तपाईँ यो धर्ना बस्न थाले कति दिन भयो?
5-6 दिन भइसक्यो।
5-6 दिन।
भेट्नुभयो त गोविन्द केसीलाई?
सरकारका
के किन भेट्नु, के भन्नु, किन भन्नु?
उसलाई भन्नु पऱ्यो म तपाईँको बसेको छु भनेर,
अर्कालाई दुख दिनुको लागि भन्नु? तपाईँको भनेको म यहाँ बस्नु किन भन्नु कसैलाई?
खुसी हुन्छ कि?
मलाई दुख छ, राष्ट्रको माया छ, चाहे तकलिफ मसँग छ, जति तकलिफ होस् मलाई, म एक्लै आफ्नो विचारले म राष्ट्रको लागि दिवाना मान्छे छ। अरूलाई किन भन्नु? मेरो यो अभिव्यक्ति सुनेपछि जसलाई खुसी लाग्छ ऊ आउँछ, सहयोग गर्छ। तपाईँ पनि सहयोग गर्नु सक्छ, गर्नुहुन्छ। तपाईँको म केही भनेको छ?
हामी त तपाईँको बोली देखाएर सहयोग गरिरहेको छौँ नि त, होइन?
जो सहयोग हुन्छ तपाईँबाट, तपाईँ आफ्नोबाट आफ्नो देशको लागि नै गर्छ, मेरो लागि त गर्दैन।
तपाईँको अब
म मेरो के काम? तपाईँ राष्ट्रको लागि अहिले इन्टरभ्यू लिइरहेछ हामीसँग।
हो
मेरो विश्वास छ तपाईँहरू राष्ट्रको नागरिक हो, राष्ट्रको आउने सन्तान हो, तपाईँहरू होनहार हो।
हो
मेरो नजरमा त्यो नि छ। म त हजुरहरूलाई भन नआउनु, मेरो इन्टरभ्यू लिनु, मेरो प्रकाशन गर्नु, त्यो त मैले भनेको होइन।
हो
आज 5-6 दिन भयो कसैलाई सोध्नु पानी तक मागेको छ पियाउनु मलाई, तर मलाई केही आपद आउँदैन, सबै कुरो पुरा हुन्छ।
यहाँ बसेका मान्छे सुन्नु, यहाँ बसेका जो कोही पीडित हुनुहुन्छ नि, उहाँले कसैसँग अरू पीडितसँग गएर मलाई दिनुहोस् हजुर भन्दैनन् के?
हजुर, होइन होइन
कहाँ दिन्छ त नि भन्नु,
तपाईँ के भन्नु खोज्छ त्यो?
होइन, किन माग्नु कसैसँग?
कसैले पनि माग्दैनन्,
कसैले माग्दैन।
म कहाँ भन्छु कि उसले मागिरहेछ?
तपाईँले मात्र होइन कसैले पनि माग्दैनन् के?
कोही पनि मागिरहेको छैन।
तपाईँले भने म चाहिँ माग्दिनँ भन्नुभयो, अरूले पनि माग्दैन भन्नु खोज्यो।
होइन, मेरो आदत छ नि, माग्ने आदतै छैन म।
माग्न आउनु भएको तर सरकारसँग माग्न आउनु भएको चाहिँ कुरो त हो।
होइन, सरकारसँग म किन माग्नु?
अनि किन आउनु भएको त्यसो भए?
यो आफ्नो आफ्नो मेरो डिमान्ड छ। राष्ट्र हाम्रो भ्रष्टले लिप्त भइसकेको छ, यसलाई सुशासनको सरकार आउनु पर्यो, हाम्रो चाहिँ
अब गोविन्द केसी
अहिलेको सरकार सुशासनको होइन।
विचार छ। खोइ
बालेन्द्र शाहको सरकार सबैभन्दा अहिले इतिहासकै
हजुर,
इमान्दार होइन,
सबैभन्दा राम्रो सरकार बन्दैछ।
ओ राम्रो सरकार।
तपाईँ यही बेलामा अहिले आएर भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ?
ए यो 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 सतयुगको विष्णु राजा छ, यो विष्णु भगवान राजा छ बाले, यसको सोना फ्याक्टरी छ महोत्तरीमा, फ्याक्टरी हो।
सोना फ्याक्ट्री, ओहो यो त के अचम्म सुन्नु पर्यो यो।
तपाईँ पनि गएर लुट्नु पाउँछ त्यहाँ फ्याक्टरीमा काम गर्नु, अनि गोसाउनु 10 2-4 वटा सोनाको इँटा गोजीमा पाउँछ त्यहाँ।
तपाईँको छिमेकी होइन,
भनेपछि उहाँको सोना कति छ भन्नु त?
हो, छिमेकी हो तब नि भनिरहेको छु। उसको सोनाको चाहिँ उसको के भन्छ अरे, सोनाको उसको हो, खानी पनि छ।
खानी?
उसको के भन्छ, उसको बाउको पूर्वजको फ्याक्टरी छ।
पूर्वजको?
हो,
तपाईँले पनि लिनु भएन अलिअलि।
ओहो, तपाईँले कसरी थाहा पाउनुभयो?
हजुर, किन न थाहा पाउनु, पडोसी छ, छिमेकी छ।
कहाँबाट थाहा पाउनुभयो? कहाँबाट?
यो अहिले उसको मुखबाट थाहा पाएको छ। उसले भनिरहेछ मलाई 2 अर्बको सोना छ अहिले, पुर्खौली छ उसको सोनाको फ्याक्टरी।
होला नि त, के भयो, ससुरालीले दिएको रे नि त, ससुरालीबाट पाएको रे नि त।
म बिर्सिसक्यो अलि बोल्नुमा। हजुर, हो, त्यही त मैले भन्छ, कहीँबाट पाएछ तर फ्याक्टरी चाहिँ उसको छ नि त।
दाइजो
सोसाइटीले कहाँबाट सोना ल्याउँछ?
सुनको फ्याक्ट्री।
अब भन्यो त, अब के गर्नु त अब।
हो,
ओहो,
मैले भनेको होइन, बालेन आफै पुष्टि गरेको छ, मेरो पुर्खौलीको सोनको फ्याक्टरी छ अनि 2 अर्बको अहिले छ।
हो,
अब रवि लामिछाने तपाईँको पक्का सरकारी ठग हो।
कस्तो लाग्छ तपाईँलाई?
ए पक्का ठग, सरकारी ठग।
हो, किन हो? उसको मुखबाट पुष्टि भएको छ।
ओहो, के हो?
अहिले हामी माथि मुद्दा परेपछि एक सुक्का छैन वकिल राख्नुको लागि, मलाई जेल जानु परिरहेछ।
हो,
पैसै छैन, वकिल कहाँबाट राख्नु? मलाई जेल जानु परिरहेछ। उसँग चाहिँ कहाँबाट 5-5 करोड रुपियाँ धितो राखेर निस्किहाल्छ?
तपाईँले यस्तो आरोप लगाइरहनु भएको छ है, सुन्नु न,
1 करोडको रुपियाँ कहाँबाट निकालेर राख्छ
तपाईँलाई
तपाईँले यस्तो आरोप लगाइरहनु भएको छ है, अदालतहरूले अहिले रवि लामिछानेलाई के गर्दैछन् थाहा छ तपाईँलाई?
त्यसले? हजुर हजुर, के गरिरहेछ?
अहिले उहाँलाई चाहिँ तपाईँको एकदम ठिक छ, कहीँबाट केही छैन भने मुद्दाहरू फिर्ता भइरहेछ के
मुक्ति दिँदैछ, भइरहेछ।
किन करोड धितो राख्छ? तरै तर अब कति छुसेको छ थाहै छैन। न्यायालय साफ छ तपाईँको? पुरैको पुरै देशभरिको न्यायालय अन्यायालय बनेको छ।
भनेपछि तपाईँलाई न्यायालयको विश्वास छैन।
छैन।
कसको विश्वास छ त?
अनि तपाईँको देशको हरेक मानिसले न्यायालयलाई विश्वास गर्नुपर्छ भन्छन्, सबैले विश्वास गर्छन्, तपाईँले गर्नुहुन्न?
हजुर, किन जबरजस्ती न्यायालय बाउको कर्जा खाएछ हाम्रो नेपालको नागरिकले, मान्छ उसको यो गर्यो भने को हो? महाराजा हो? न्यायालय को हो? न्यायालय हुन्छ भगवानको बराबरको कुर्सी न्यायमूर्तिको हुन्छ। खोइ त न्याय गरेको? अन्याय गरेको ठाडै हो। पुरै देशभरिको अदालतमा जति न्यायाधीश छानबिन गरेपछि नै सर्वस्व हरण गरेर अहिले कोइलो लखेटेर बाहिर निकाल्नुपर्छ हाम्रो नेपालबाट। यो नलायक क्यान्सर हो यिनीहरू।
ओहो, भनेपछि न्यायालयको जति पनि तपाईँको हाम्रा न्यायाधीशहरू हुनुहुन्छ उहाँहरू चाहिँ क्यान्सर हो।
थाहा छ तपाईँको? हजुर, क्यान्सर हो, ठुलो देशको घातक क्यान्सर हो।
ओहो,
रविलाई त ओलीले फसायो भन्छ नि त, ओलीले फसायो भन्छ नि,
कसले? ओए ओलीले कहाँ फसाउँछ?
त्यही भन्छ त,
तपाईँ आफ्नै खाल्टो खनेपछि फसाउँछु म।
त्यही भन्यो त, हामीले के भन्नु?
मैले छैन कुन देशको कुनै कोनामा 5 रुपियाँ खाएको छैन। फसाएर हेरौँ त, कसले फसाउनु सक्छ? अहिले सरकारको दम छैन, 2/3 छ बालेन। उसको म ठोकुवा भनिरहेको छु, तेरो मुखले प्रमाणित गरेको छ कि तँसँग पुर्खौली सोनको फ्याक्टरी छ, तेरो मुखले प्रमाणित गरेको छ। हिम्मत छ भन्नु त? यो के हो? पुरा नेपालको मुकुटमा म गर्जिरहेको छु। चोराएर कुनै कोनाको नेता छ म? कोनामा कन्भाइसिङ गर्ने हिम्मत छ? छैन। किन? म खाल्टो खनेको छैन, दुरुपयोग गरेको छैन।
जनताले उसैलाई पत्यायो त के गर्नुहुन्छ?
किन पत्याउँछ जनता उसलाई?
जनताले पताएर दुई तिहाई दिएको देख्नु भयो नि तपाईँले।
प्रधानमन्त्री बनाएको होइन त।
जनताले 2/3 दिएको छैन, यो जेनजीको then हो 2/3।
अनि जेनजी भने चाहिँ को?
जेनजीले 2/3 दिएको छ। किन?
जेनजी भने चाहिँ जनता होइनन्,
कुरा सुन्नु न पहिले, जनता छुट्टै हुन्छ, जेनजी को हो?
झापाको
जनता होइन,
होइन, जेनजी युवा पिँढीको जेनजी भन्छ। जनता त हामी तपाईँ हो, जेनजी भन्दा माथिल्लोको जनता
झापाको
तपाईँको जनतामा पर्दैन जेनजीहरू।
हुन्छ। पर्दैन, त्यो जेनजीको छुट्टै सिन छ उसको।
होइन, झापामा भोट त बुढोहरूले दियो अरे नि त,
दियो भोट मान्छु, तर किन दियो?
किन दियो?
जेनजीको यही ठाउँमा खुनको रगत बगाएको छ।
त्यस्तै त हुन्छ नि, जसले पनि त्यस्तै त हुन्छ।
एकछिन सुन्नु, त्यही खुनमा लिप्त भएर यो सुजन गुरुङ के गरेको छ?
माओवादीले पल्टाउनु त्यस्तै त आयो।
पानी बाटेको छ यहाँ आएर।
हो,
यो जेनजीले 2/3 दिएर यसलाई सरकार बनाएको छ। किन बनाएको छ?
किन बनाएको छ?
यो जेनजीको फर्स्ट वर्डमा यसले निर्णय दिन्छ, न्याय दिन्छ। के दिएको छ यो सुजन गुरुङमा? यो बालेनले न्याय गरेको छ जेनजीको? एउटा जेनजीको आमालाई संसद बनाइदियो, के जेनजीको समस्या समाधान
तपाईँको जेनजीहरू अहिले तपाईँको हिरासतमा छन् कि धेरै जेनजीहरू यहाँ धरना बसिरहनुहुन्छ आमा बाबुहरू।
हो? छ, मलाई थाहा छ। तब त म भनिरहेको छु जेनजीले then हो, जेनजीको then हो 2/3। तर जेनजी के पायो? जेनजीको केही पायो? केही पाएन।
अनि जेनजीले विरोधै गरेको छैन त।
ए एकछिन सुन्नु, अहिले पनि यिनीहरूको नाटक हेर्नु, 25 दिन कि कति रे 24-23 दिन यो गृहमन्त्री भएको सुजनले राजीनामा दिनु पर्यो।
खै त जेनजीहरू त चुपचाप बसे नि त जेनजीहरू त। 27 दिन, 27 दिन
27 दिन फेरि पुनः नाटक गरेर फेरि आयो त्यही कुर्सीमा।
नाटक कसरी नाटक
हो, नाटक हो। सुन्न कस्तो नाटक, यसले सफाइ लियो, कसबाट लियो?
सबै लियो, अब कसो लियो नि, अब जसो हो।
छानबिन आयोगबाट लियो। अनुसन्धान विभाग छ नि हाम्रो छानबिन गर्ने,
हो?
त्यहाँ कसैले मुद्दै दिएन अरे।
त्यो आयोग एकछिन पटक पटक आयोग गठन हुन्छ, सरकारहरू गर्छ। के को लागि? के को छानबिन आयोग? जब हाम्रो आयोग छँदैछ, तलब भत्ता खाने छ अहिले हाम्रो सिआइबीहरू सबै कुरो छ हाम्रो। यसले गर्ने काम के? हामीले आयोग गठन गर्ने, तपाईँ मेरो मान्छे, तपाईँ उसले मेरो मान्छे, आयोग गठन गरेर भइहाल्छ, पुग्छ।
सिआइबीले आफैले छानबिन गरेन नि त, त्यो सिआइबीको दोष गरेन नि त।
हो, उसको निकाय हो, उसले गर्छ। अहिले किन नगर्छ? तपाईँ गर्नु दिएन उसलाई, तपाईँ आफ्नो अन्डरमा उसलाई राखेछ, आफ्नो अन्डरमा पारेर।
त्यो त
अहिले मानव अधिकार तपाईँको अन्डरमा छैन। मानव अधिकारको ठोकुवा छ सोजुन गुरुङ अपराधी हो, किन उसलाई फेरि गृहमन्त्रीमा लागेको छ?
किन ल्याएको छ, किन ल्याएको जस्तो लाग्छ
सफाइ लिनु पर्यो नि उसलाई।
किन लियो त
तपाईँलाई?
हो, त्यही त तपाईँहरूलाई मैले सोधेको।
भन्नुहोस् त त्यसो भए।
म तपाईँहरू पत्रकारिता गर्ने के को फोकटियाको
हामीलाई थाहै छैन त।
होइन,
माथा दिमाग खराब गर्नु आएको तपाईँहरू उहाँलाई गएर सोध्नु, सुजन गुरुङलाई या बालेन शाहलाई सोध्नु, ए तिमी किन सफाइ लिएर गृहमन्त्री बनेको छ?
अनि उहाँले जवाब के दिनुहुन्छ होला त? सजिलो भन्नुहुन्छ उहाँले?
हो, गएर सोध्नु न के भन्छ।
ए म त्यसो उहाँले चाहिँ म चाहिँ एकदम ठिक छु भनिहाल्नुहुन्छ नि।
हजुर, ए ठिक भनेर हुन्छ, तेरो ठिक भएर म ठिक छु त्यो भनेर हुन्छ।
भनिहाल्छ।
मेरो कर्म व्यवहार स्वभाव म माथि आरोप लागेको सफाइ हुनु पर्यो नि त। सफाइ पाएछ?
भनेपछि तपाईँलाई अहिलेको सरकारप्रति कुनै भरोसा विश्वास केही छैन।
ए अलिकता छैन, यो पुरानो भन्दा ठुलो अपराधी हो यिनीहरू।
अनि किन आउनु भएको त रोडमा? अनि रोडमा किन आउनु भयो त्यसो भए?
हो, अपराधीको शान्त गर्नुको लागि, ठेकाना लगाउनुको लागि।
ए तपाईँले ठेगान लगाउन सक्नुहुन्छ?
तब तपाईँ यसले हो ठेकाना लगाउँछु म।
ओहो, कसैले गर्न सक्ने काम तपाईँले गर्न लाउनु भएको छ त।
हाम्रो विश्वास छ सिनामा। म जिते जग्ते नेपालको स्वर्ग बनाएर मर्छु। यो यहाँ जति दूरमा तपाईँको मिडियाबाट या पत्रकारिताबाट सुन्छ नि, यो मेरो इतिहास हुन्छ। म जिन्दा हुँदै हुँदै स्वर्ग बनाइहाल्छु नेपालको।
स्वर्ग
अहिले नर्क छ र?
हो, मेरो दावा छ।
जिउँदै
हो,
अहिले स्वर्ग छ?
नमरी स्वर्ग देखिने भयो
मरेपछि नि जिन्दामा म गरेर जान्छु।
अहिले नर्क छ?
अहिले नर्क छ,
भनेपछि हाम्रो चाहिँ देश चाहिँ नर्कमा छ अहिले।
पुरै नर्क बनाएको छ अहिले यो राजनीतिक पार्टीले, न्यायमूर्तिले, सबै राजनीतिक पार्टी सबैमा सबै
कसले? ओलीले कि शेरबहादुरले कि कसले?
अनि भनेपछि त सुन्नु न, तपाईँले सुन्नु त,
आइहाल्छ नै। नाम कतिको लिनु? शेरबहादुरको लिनु, कुनको मन्त्रीको लिनु, कुन जन्त्रीको लिनु, के को लिनु?
तपाईँले चाहिँ हाम्रो नर्क भएको देशलाई स्वर्ग बनाउने उपाय के छ त?
हजुर हजुर,
उपाय के उपाय?
स्वर्गलाई
स्वर्ग बनाउनुको लागि उपाय एउटै छ। जति नेपालमा नागरिक छ नै सबैबाट नर्क छ डुबेको, नर्कले लिप्त भएको छ। आफ्नै आफ्नै ठाउँबाट शुद्ध हुनु पर्यो।
शुद्ध छौँ त हामी।
अनि अशुद्ध चाहिँ के छन् ल भन्नु त?
शुद्ध कस्तो हुनु पर्यो? अशुद्ध छ, लोभ छ, पाप छ, गरेसेको छ, रङ रङको कुकर्ममा डुबेको छ। सत्कर्म सत आचरणमा आएपछि नि हामी सबैजना आफ्नै आफ्नै तपाईँको आफ्नै हृदयमा हात दिएर कुनै ठाउँमा गल्ती भइहाल्छ, तपाईँको हृदय आत्माले भन्छ ए मेरोसँग गल्ती भएको छ, आत्मा भन्छ, तर तपाईँ मान्दैन।
कसरी आउँछ सदाचरणमा? त्यो त कसरी मान्छ अब?
यस्तो छ नि तपाईँबाट सुन्नु हो, तपाईँ आत्माको मनाउनु, भगवान्लाई ढोक्नु, उसले तपाईँको सद्बुद्धि दिन्छ।
कसरी मनाउनुहुन्छ? कसरी मनाउनुहुन्छ?
तपाईँ आफ्नैबाट शुद्ध नभएर हामीलाई सोधेपछि कसरी सुशासन आउँछ? सुशासन सबैको गोजीमा छ, हृदयमा छ।
तपाईँले गराउँछु, सुन्नु न, गराउँछु भने मान्छेले सुरु गर्ने कि अरूले गरिदिन्छ भन्ने आश गर्ने भन्नु त?
बुझ्यो कि?
हजुर,
आफूले गर्ने कि अरूले गर्छ भन्ने आश गर्ने?
आफैले गर्नु पर्यो।
अनि तपाईँले भनाएन भर्खरै म गराउँछु, खै त गर।
सुन्नु होइन, किन नगा अहिले मेरो जतिसम्म वक्तव्य मेरो सुनिराखेको हुन्छ सबैलाई थाहा हुन्छ, ए हाम्रैबाट सुशासन हो, अपराध पनि हामी नै हो अपराधी।
हो,
जति जनताले भोट गिराएको छ सबैको सबै टोटल पहिले भागी अपराधीको यिनीहरू हो। भोट हाल्ने मान्छे अपराधी हो।
भोट हाल्ने मान्छे अपराधी।
किन अपराधीलाई भोट दिएर जिताएको छ?
ओहो, भनेपछि अब यिनीहरू,
आफ्नै शुद्ध भएपछि छानेपछि ए राम्रो मान्छे भेटाएर भोट हाल्छु नि त, म आफ्नो अधिकार किन दिउँ कसैलाई?
अनि सुन्नु न, अपराधीलाई चाहिँ सजाय के त?
अपराधीलाई सजाय खोज्नुहुन्छ नि तपाईँ। अब जेलमा धेरै मैले कति कानुन विश्लेषकबाट सुनिराखेको छ, धेरै कानुनविदबाट पनि सुनेको छ, धेरै कानुन विद्यार्थीबाट पनि सुनेछ, धेरै पत्रकारिताबाट पनि, अनेकौँ क्षेत्रबाट मैले सुनेको कुरा हो।
मलाई बोल्नै गाह्रो भएको छ।
सजाय भनेको के हो? ए यो सबैलाई खोरमा हाल। किन हाल खोरमा? के को लागि हाल? ससुरालमा आएछ खोरमा हाल्नु, उसको दाल चामल तरकारी पकाएर खुवाउनु, सबै सम्पत्ति विदेशमा राखेछ। मलाई एक एक मेरो निमोरीमा पत्ता छ, कुन मान्छे कुन कुन कन्ट्रीमा कहाँ कहाँ पैसा राखेको छ, सबै मेरो निमोरीमा छ।
आज खोलिदिनु, आज खुलासा
भनेपछि
एकछिन सुन्नु,
गरिदिनु,
3 करोड जनताको कहाँ कहाँ पैसा छ भने सबै थाहा छ है।
एकछिन सुन्नु, 3 करोडको होइन, अपराधीले कहाँ कहाँ पैसा छुपाएको छ, कुन कुन कन्ट्रीमा राखेछ, सबै
आज खुलासा गरिदिनु।
भन्नु त, भन्नुहोस् त, कुन कुन नेताको कहाँ कहाँ पैसा छ भन्नुहोस् त।
मेरो निमोरीमा लोट्छ। मान्छेको पनि पहिचान छ। सुन्नु न कुरो, पहिले तपाईँको यो दण्डको बारेमा पहिले निर्णय गर्नु अनि कतै जानु। यो सबै सम्पत्ति देशको धुर्कुटी टोटल विदेशमा राखेको छ यिनीहरू नेताहरू।
कुन देशमा? कुन देशमा?
सबैभन्दा सूची बैंकमा छ सबैभन्दा ठुलो पैसा। यो एनसिएलको घोटाला गरेको मान्छे यहीँ छ। कति भन्नु, सबै पर्दाफास भएछ। अहिले भन्छ यो बालेन ए फाइल खोल्छु, यो राजा रानीको फलान, ए के को फाइल, कसले बन्धक बनाएको राख्यो फाइलको?
अब दरबार हत्याकाण्ड अब सुरु भयो।
ए सबै फाइल खुलेको फाइल हो, फाइल सबै खुलेको छ। फाइललाई कोही पनि बन्धक लगाएको छैन, उसको टेबलमा राखेको फाइल हो। कार्यान्वयन गर्नुको काम हो त्यसको। त्यो अपराधीलाई दण्ड सुन्नु मसँग, उसलाई यो रुख छ नि हाम्रो नेपालमा अहिले पनि धेरै त बर्बाद भइसकेको छ रुख। अहिले पनि नेता यो जति बेमान उच्च स्तरको कर्मचारी छ नि, यसमा झुन्ड्याउनु, उल्टो टाङ्नु, उल्टो टाँगेर अन्न पानी नखानु दिनु यसलाई। जति हाम्रो देशको सोना पैसा जग्गा बेचेको छ सबै यहाँ जम्मा गर, तेरो छिट्टो अन्न पानी खानु पाउँछ, डाक्टर पनि त्यहाँ हुन्छ उपचार गर्नुको लागि, मर्नु दिँदैन।
ल ठिकै छ,
नै तर नआएपछि तिमी त्यही माछा जसो सिधरी बन्नुपर्छ, त्यसको दण्ड त्यो हो। हामी एक थप्पर मार्ने अधिकार हाम्रो होइन, त्यो मानव अधिकारको उल्लङ्घन हुन्छ।
ठिकै छ। तपाईँले अब चाहिँ देशलाई स्वर्ग बनाउँछु भन्नुभएको छ होइन?
मैले होइन, तपाईँले पनि बनाउनु पर्यो, जति सुन्छ सबैले बनाउनु पर्यो। एकजनाको बाउको तागत छ बनाउनु सक्छ देशलाई स्वर्ग।
ल ठिक छ, हामी अन्तिममा छौँ।
हजुर,
अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ सरकारलाई? ल
सरकारलाई यही भन्छु, तिमी सत्कर्ममा आइपुग, जति अपराधी छ उल्टो टाँगेर देखा है, हाम्रो देशको सोना पैसा जग्गा जति बेचेको छ यहाँ जम्मा गर। यो लिपुले कालापानी होइन, हाम्रो 30टा कङ्ग्रासम्म छ, आधा दिल्ली पर्छ, हरियाणा पन्जाब मेरो जग्गा हो। राजस्थानदेखि यो बङ्गाल असम पुरै हाम्रो रजिस्ट्रेसन जग्गा हो। यो 1616 सोनौली सन्धिमा देखाउँछ हाम्रो।
हो, सुगौल छ नि हो।
हजुर, यो बालेन शाहलाई म भन्छु छिटोभन्दा छिटो यिनीहरू अपराधीलाई उल्टो टाँगेर हाम्रो देशको जग्गा फिर्ता ल्या। यो के भन्छ, नरेन्द्र मोदीले न्यौतो दिन्छ आउनुको लागि, ए म जाँदैन, डरले भन्छ म जाँदैन, तेरो सिना हो मारिहाल्छ नरेन्द्र मोदी यसलाई।
डर? के को डर? नरेन्द्र मोदीले मार्छ
हो तपाईँले जान्छ नि, नै त यसको जमिन बेमानी गरेछ, बेमानले भन्छ ए मेरो सँग यहाँ वार्ता नजाने, सिना ठोकेर उसको टेबल ठटाएर भन्नुपर्छ। ए नरेन्द्र मोदी, त्यो तपाईँलाई मेरो यति जग्गा बेमानी गरेको छ, तेरो अलिकता धर्मको संस्कार संस्कृति छ भने धेरै धेरै त्यो ठुलो भलीभाँतीको कुरा गर्छ, तर अहिले तिमी हाम्रो जग्गा फिर्ता गर, बल्ल बालेनको इतिहास बनाउँछु म यो नेपाली जनता।
सरकारलाई त भन्नुभयो, जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ? ल
जनतालाई भन्छु लास्टमा जाँदै जाँदै प्रत्येक नागरिकलाई तपाईँहरू हजुरहरू सुनाउनु कि आफ्नै आफ्नैबाट हामी सुशासन स्टार्ट गरौँ, सत्य कर्ममा आऊ, सत्य कर्म आउँदैन गर्नु, भगवानको गएर खुट्टा ढोक्नु, हे प्रभु हाम्रो आउने सन्तानलाई सुख शान्ति दिनुहोस्, त्यहीमा सबैको कल्याण हुन्छ।
हस्, जय।
यत्तिकै भने म पत्रकार महोदयलाई जति यहाँ सुन्नुभएको मेरो आवाज सबैलाई कोटी कोटी नमन नमन धन्यवाद दिन्छु।